पैसा ठुलो रहेछ कि सम्बन्ध ठुलो रहेछ?
त्यो चाहिँ सिचुएसनमा भर पनि पर्छ होइन। सम्बन्ध जहिले पनि प्यारो लागिरहन्छ, तर समस्याको रूपमा चाहिँ पैसा पनि आउन सक्छ या पैसाले पनि कति सम्बन्धहरूलाई अझ सुमधुर बनाउन पनि सक्छ। सिचुएसन हेरेर हुन्छ क्या। तर हामी मानव भए हुनाले चाहिँ पैसा सायद सेकेन्डरी हुनुपर्छ। पहिलो कुरो भनेको सम्बन्ध नै हो। सम्बन्धले नै धेरै चिजहरू बनाउने र हुन्छ नि, बिग्रियो भने पनि बनाउने आत्मीयताले नै हो क्या। सो त्यो कुराहरू चाहिँ प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ।
श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ? मजाले दर्शाएको छ चलचित्रमा, तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ कस्तो हुनुपर्छ सम्बन्ध चाहिँ?
मेरो पोइन्ट अफ भ्यूबाट त रमाइलो हुनुपर्छ होइन, एकअर्कालाई बुझ्ने हुनुपर्छ। विश्वास भन्ने कुरा चाहिँ सानोभन्दा सानो चिजले पनि त्यो विश्वास हल्लिनु हुँदैन कि। त्यतिको भयो भने बाँकी सबै चिज सुमधुर हुन्छ। म डेरामा बसेको चाहिँ विदेशमा मात्रै छ, यहाँ चाहिँ छैन होइन। यहाँ चाहिँ म एकदमै सानो थिएँ होला जतिखेर मेरो ड्याडी मम्मीहरू उता मैती देवीतिर डेरामा बस्नुहुन्थ्यो। पछि हामी हुर्किँदै गर्दाखेरि सानो सानो हुँदाखेरि नै यता घर बनाउनु भएको थियो। अहिले डेरामा बस्नुहुने मान्छेहरूको चाहिँ हाम्रो घरमा बस्नुहुन्छ, उहाँहरूसँगको चाहिँ भनौँ न घरबेटीको एक्सपिरियन्स चाहिँ छ।
चलचित्रमा देखाएको जस्तै सुपरम्यान रियलमा पनि तपाईँ हुनुभएको भए के के गर्नुहुन्थ्यो होला?
के गर्थ्यो होला र त्यो रातो के अरे निलो लुगा, रातो लुगा, लुगाको माथि कट्टु लाएर उडिरहेको हुन्थ्यो।
अरू के के गर्नुहुन्थ्यो होला? अब हेल्पका कुराहरू अथवा केही?
त्यो त होइन, सुपरम्यानले जे जे गर्छ त्यही त्यही गरिन्थ्यो होला, या फिल्म भइदिएको भए राइटरले जे जे लेखेको थियो त्यही त्यही गर्नु पर्थ्यो होला। त्यस्तै त। तपाईँलाई पनि स्वागत छ रञ्जना।
त्यो धेरैले सुपरम्यान क्यारेक्टरलाई असाध्यै धेरै रुचाउनु भएको छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
धन्यवाद। त्यति त हो नि, अब उहाँले सानसानो चिज याद गरिदिएर रमाइरहनु भएको रहेछ होइन, खुसी व्यक्त गर्नुभएको थियो मलाई अघि भन्दै हुनुहुन्थ्यो। सो खुसी छु त्यो कुरामा।
ओके, पैसा कि सम्बन्ध भनेर भन्दै हामीले सोध्दै गर्दाखेरि चाहिँ धेरैले सम्बन्ध भन्नुभयो, चलचित्रले पनि सम्बन्धलाई असाध्यै मजाले प्रस्ट्याएको छ। तपाईँ पनि भनिदिनुहोस् न, पैसा ठुलो रहेछ कि सम्बन्ध ठुलो रहेछ?
त्यो चाहिँ सिचुएसनमा भर पनि पर्छ होइन। सम्बन्ध जहिले पनि प्यारो लागिरहन्छ, तर समस्याको रूपमा चाहिँ पैसा पनि आउन सक्छ या पैसाले पनि कति सम्बन्धहरूलाई अझ सुमधुर बनाउन पनि सक्छ। सिचुएसन हेरेर हुन्छ क्या। तर हामी मानव भए हुनाले चाहिँ पैसा सायद सेकेन्डरी हुनुपर्छ। पहिलो कुरो भनेको सम्बन्ध नै हो। सम्बन्धले नै धेरै चिजहरू बनाउने र हुन्छ नि, बिग्रियो भने पनि बनाउने आत्मीयताले नै हो क्या। सो त्यो कुराहरू चाहिँ प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ।
श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ? मजाले दर्शाएको छ चलचित्रमा, तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ कस्तो हुनुपर्छ सम्बन्ध चाहिँ?
मेरो पोइन्ट अफ भ्यूबाट त रमाइलो हुनुपर्छ होइन, एकअर्कालाई बुझ्ने हुनुपर्छ। विश्वास भन्ने कुरा चाहिँ सानोभन्दा सानो चिजले पनि त्यो विश्वास हल्लिनु हुँदैन कि। त्यतिको भयो भने बाँकी सबै चिज सुमधुर हुन्छ।
जस्तो अब चलचित्रमा चाहिँ देखाइएको दृश्यहरूले र दर्शकहरूले पनि अघि के भन्नुभयो भने चाहिँ कलाकारहरू चाहिँ कसैले पनि एक्टिङ गर्नुभएको छैन, कस्तो रियलिस्टिक देखिएको छ भनेर भन्नुभएको छ, के भन्नुहुन्छ त्यस्ता दर्शकहरूलाई? धेरैले त्यही भन्नुभयो क्या।
अब धन्यवाद भन्नु पऱ्यो। अब एक्टिङ गरेकै देख्नु भएन भनेपछि पछाडि त तारिफै गर्नुभयो होला होइन। So thank you very much. हामी सबैले आफ्नो अनेस्ट कोसिस गरे हो, एउटा साधारण मान्छेको भोगाइ जस्तो हो, त्यही अनुसारको बन्न सकौँ या देखियौँ भन्ने कोसिस गरे हो। अब त्यस्तो दर्शकहरूलाई फिल भएछ भने त त्यो त राम्रै कुरो हो। Thank you भन्छु सबैलाई।
ओके, चलचित्र हेरेपछि स्वस्तिमाजीको प्रतिक्रिया चाहिँ कस्तो आयो तपाईँलाई?
स्वस्तिमाले हतपत मैले खेलेको फिल्महरूमा उसलाई त्यस्तो हेर्न अप्ठ्यारो हुन्छ क्या, उसलाई जहिले पनि भनी पनि रहेको हुन्छ। यसमा एक दुई ठाउँमा बाहेक मलाई धेरै धेरै राम्रो गरिसकेको रहेछ भनेर भन्दै थियो। अनि साँच्चै हो र बुढी भने साँच्चै हो।
ओके, कतिको ढाँट्ने गर्नुभएको छ श्रीमतीलाई चाहिँ कुनै कुनै कुरामा?
त्यस्तो ढाँटिन जिस्किएर कहिलेकाहीँ केही चिज भनिन्न होला, ढाँट्न त ढाँट्दैन हामी एकअर्कालाई केही पनि।
ओके,
दाइले चाहिँ कसैलाई धोका दिनुभएको छ कि छैन?
छ, किन नदिनु, जीवनमा तपाईँले पनि दिनुभयो होला, मैले पनि दिएँ होला होइन। समय परिस्थिति कतै केही चिज परेको थियो होला, तर त्यतिखेर तपाईँले आफ्नो लागि गरेको चिज अरूको लागि धोका भएको हुनसक्छ होइन। त्यस्तो त जीवनमा भयो होला कति पोइन्टमा गएर, किनभने नर्मली नै हुन्छ जस्तो लाग्छ क्या। अब त्यसलाई धोका भनेर हेऱ्यो भने धोकै हुनसक्छ, तर आफ्नो लागि गरिएको केही कार्य हो भन्ने यसरी हेऱ्यो भने त्यो पनि हुनसक्छ। समस्या के अरे सिचुएसन चाहिँ तपाईँको लागि धोका भनिएको चिज मेरो लागि चाहिँ समाधान हुनसक्छ नि त, त्यसरी पनि हेर्न सकिन्छ।
त्यस्तै खालको तपाईँले कसैलाई धोका दिँदा अथवा तपाईँको कुनै सहयोगले कसैको जिन्दगी बाँचेको छ कि छैन आजसम्म?
त्यस्तो छ होइन, तर त्यो मनले गरेको चिजहरू धेरै बाहिर नभन्दा राम्रो होइन। त्यस्तो मलाई एकदमै साँच्चै नै एकदम एकजना मान्छे माया लागेर जे जे त्यो सहयोग गरेको थिएँ, पछि धेरै वर्ष पछाडि उहाँले फोन गरेर, त्यो चाहिँ लाइफ र डेथकै सवाल थियो कि, कति वर्ष पछाडि फोन गरेर चाहिँ दाइ म त अहिले इन्जिनियरिङ गर्दैछु भनेर भन्दाखेरि म एकदमै खुसी भएको थिएँ क्या त्यतिखेर। त्यस्तो मोमेन्टहरू भइरहेको हुन्छ लाइफमा, त्यस्तो बाहिर आएर खुलेर भन्ने नभन्नुपर्ने चिजहरू हो, त्यो त भन्नु पनि हुँदैन जस्तो लाग्छ, मनले गरेको चिज।
दाइसँग चाहिँ त्यो डेरामा बसेको त्यस्तो एक्सपिरियन्स छ?
म डेरामा बसेको चाहिँ विदेशमा मात्रै छ, यहाँ चाहिँ छैन होइन। यहाँ चाहिँ म एकदमै सानो थिएँ होला जतिखेर मेरो ड्याडी मम्मीहरू उता मैती देवीतिर डेरामा बस्नुहुन्थ्यो। पछि हामी हुर्किँदै गर्दाखेरि सानो सानो हुँदाखेरि नै यता घर बनाउनु भएको थियो। अहिले डेरामा बस्नुहुने मान्छेहरूको चाहिँ हाम्रो घरमा बस्नुहुन्छ, उहाँहरूसँगको चाहिँ भनौँ न घरबेटीको एक्सपिरियन्स चाहिँ छ,
सम्बन्ध कस्तो छ उहाँहरूसँग चाहिँ?
एकदम राम्रो छ। हामीलाई त त्यस्तो अप्ठ्यारो पार्ने अनि केही पनि त्यस्तो गरेको छैन। त्यो
डेरामा बस्नेहरूले चाहिँ फिल्म हेर्नुभयो कि भएन? केही त्यस्तो हेरेर
उहाँहरूलाई अहिले गएर सोध्नुपर्ने छ, किन लगभग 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 हामीले गरेको फिल्म लगभग सबै नै हेरिरहनुहुन्छ उहाँहरूले होइन। अब गएर हेर्नुभयो भनेर सोध्नुपर्ने छ, भेटै छैन मैले आज।
जस्तो अस्ति प्रिमियरमा हजुरहरूले सडकका धेरै व्यक्तित्वहरूलाई जसले चाहिँ चलचित्र हेर्नै पर्ने थियो उहाँहरूलाई चाहिँ लिएर आउनु भएको थियो, तर उहाँहरू चाहिँ देखिनु भएन कि त्यो के भएको थियो दाइ त्यो दिनमा अस्ति प्रिमियरमा?
कहिले
तर प्रतिक्रियाहरू रिभ्यूहरू चाहिँ त्यति आएन नि त।
प्रतिक्रिया त्यति आएन।
त्यो त मलाई थाहै छैन, किनभने हुनुहुन्थ्यो त्यहाँ उहाँहरूले आएर त्यस्तो रिभ्यू भनेर भिडियो रिभ्यूहरू नल्याए हो कि, किनभने उहाँहरूले चाहिँ हामीलाई के भनेको थियो भने सबैलाई कसैलाई के भन्न मन लाग्छ होला, कसैलाई भन्न मन लाग्दैन होला, तर तपाईँलाई जे लाग्छ तपाईँहरूले आफ्नो सामाजिक सञ्जाल या आफ्नो आफन्तहरूलाई गएर भन्नु होला, क्यामेरामा भन्नुपर्छ भन्ने चिज पनि होइन होइन। अनि हामीले ऱ्यान्डमली नै सेलेक्ट गरेको मान्छेहरू भए हुनाले कतिसँग हामी कनेक्टेड नै छैनौँ कहीँबाट पनि होइन। सायद उहाँहरूले कतै केही भन्नुभयो होला, हामीले इन्टेन्सन त्यही थियो कि उहाँहरूले फिल्म हेरिसके पछाडि त्यो फिल्म हेरेको एक्सपिरियन्स चाहिँ आफ्नो साथीभाइहरूमाझ मात्र गएर बोलिदिनु भयो भने, सेयर गरिदिनु भयो भने फिल्मको बारेमा थाहा हुन्छ भनेर त्यो किसिमको प्रचारको शैली अप्नाइएको। अब देखिएन भन्दाखेरि चाहिँ त्यसको इफेक्ट मात्र देखियो भने पनि भयो।
ओके, जस्तो चलचित्रमा देखाएको जस्तै सुपरम्यान रियलमा पनि तपाईँ हुनुभएको भए के के गर्नुहुन्थ्यो होला?
के गर्थ्यो होला र त्यो रातो के अरे निलो लुगा, रातो लुगा, लुगाको माथि कट्टु लाएर उडिरहेको हुन्थ्यो।
अरू के के गर्नुहुन्थ्यो होला? अब हेल्पका कुराहरू अथवा केही?
त्यो त होइन, सुपरम्यानले जे जे गर्छ त्यही त्यही गरिन्थ्यो होला, या फिल्म भइदिएको भए राइटरले जे जे लेखेको थियो त्यही त्यही गर्नु पर्थ्यो होला, त्यस्तै त।
कि अब धेरैले पार्ट 3 चाहियो पनि भनिराख्नु भएको छ, अर्थात् घर नम्बर 3 चाहियो पनि भनिराख्नु भएको छ, के छ उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
उहाँलाई दिपेन्द्र के खनाललाई भन्नु होला भन्न चाहन्छु।
हस्, thank you so much दाइ।
हस्, thank you. कसैलाई के भन्न मन लाग्छ होला, कसैलाई भन्न मन लाग्दैन होला, तर तपाईँलाई जे लाग्छ तपाईँहरूले आफ्नो सामाजिक सञ्जाल या आफ्नो आफन्तहरूलाई गएर भन्नु होला, क्यामेरामा भन्नुपर्छ भन्ने चिज पनि होइन होइन। अनि हामीले ऱ्यान्डमली नै सेलेक्ट गरेको मान्छेहरू भए हुनाले कतिसँग हामी कनेक्टेड नै छैनौँ कहीँबाट पनि होइन। सायद उहाँहरूले कतै केही भन्नुभयो होला, हामीले इन्टेन्सन त्यही थियो कि उहाँहरूले फिल्म हेरिसके पछाडि त्यो फिल्म हेरेको एक्सपिरियन्स चाहिँ आफ्नो साथीभाइहरूमाझ मात्र गएर बोलिदिनु भयो भने, सेयर गरिदिनु भयो भने फिल्मको बारेमा थाहा हुन्छ भनेर त्यो किसिमको प्रचारको शैली अप्नाइएको। अब देखिएन भन्दाखेरि चाहिँ त्यसको इफेक्ट मात्र देखियो भने पनि भयो।
ओके, जस्तो चलचित्रमा देखाएको जस्तै सुपरम्यान रियलमा पनि तपाईँ हुनुभएको भए के के गर्नुहुन्थ्यो होला?
के गर्थ्यो होला र त्यो रातो के अरे निलो लुगा, रातो लुगा, लुगाको माथि कट्टु लाएर उडिरहेको हुन्थ्यो।
अरू के के गर्नुहुन्थ्यो होला? अब हेल्पका कुराहरू अथवा केही?
त्यो त होइन, सुपरम्यानले जे जे गर्छ त्यही त्यही गरिन्थ्यो होला, या फिल्म भइदिएको भए राइटरले जे जे लेखेको थियो त्यही त्यही गर्नु पर्थ्यो होला, त्यस्तै त।
कि अब धेरैले पार्ट 3 चाहियो पनि भनिराख्नु भएको छ, अर्थात् घर नम्बर 3 चाहियो पनि भनिराख्नु भएको छ, के छ उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
उहाँलाई दिपेन्द्र के खनाललाई भन्नु होला भन्न चाहन्छु।
हस्, thank you so much दाइ।
हस्, thank you.